दिन अघि चितवनमा देखिएको बर्ड फ्लू संक्रमण काठमाडौँमा पनि देखिएको छ। काठमाडौँको तारकेश्वरका दुई कुखुरा पोल्ट्री फार्ममा बर्ड फ्लू भएको पुष्टि भएको छ। सानो खोरमा पालिएका कुखुरा र हाँसमा बर्ड फ्लू फेला परेको पुष्टि भएपछि शुक्रबार इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले चिकित्सक सहितको टोली प्रभावित क्षेत्रमा खटाएको छ। तारकेश्वर 7 स्थित बस्नेत टोलमा श्यामसुन्दर बस्नेतको सागर पोल्ट्री फार्म र श्यामकुमार बस्नेतको आकाश पोल्ट्री फार्मका कुखुरामा बर्ड फ्लू भएको पुष्टि भएपछि 28,000 कुखुरा नष्ट गरिएको नगर पशु शाखा प्रमुख डाक्टर जयप्रकाश राई यादवले जानकारी दिनुभयो। उहाँका अनुसार गत वर्ष पनि यहाँ हाँसमा बर्ड फ्लूको संक्रमण देखिएको थियो। पुनः कुखुरामा संक्रमण देखिएको कारण अहिलेसम्मको अध्ययनबाट पत्ता लगाउन नसकेको उहाँले बताउनुभयो। बर्ड फ्लू भएको पुष्टि भएपछि सो प्रभावित क्षेत्रमा रहेका पोल्ट्री फार्मका कुखुरा नष्ट गर्ने काम भइरहेको छ। अन्य पोल्ट्री फार्मका कुखुरामा पनि बर्ड फ्लूको लक्षण देखिन थालेकाले परीक्षणका लागि पठाइसकिएको बताउनुभयो। प्रमुख यादवका अनुसार 4 किल्लाभित्रका पंक्षी नष्ट गरी खाडलमा पुरिएको छ। खाली रहेका खोरलाई पनि निसंक्रमण गरिएको छ। बर्ड फ्लू प्रभावित क्षेत्रका कुखुरा फार्ममा चुना र भिर्कोन स्प्रे छर्ने काम भइरहेको बताइएको छ। बर्ड फ्लूबाट कसरी बच्ने? तपाई बस्ने वरपर कुनै पनि पंक्षी मरेको देख्ने बित्तिकै सचेत हुनुहोस्। आफै जान्ने भएर टिपेर फ्याल्नेतिर नलाग्नुहोस्। आफ्ना बालबालिकालाई त्यस्ता पंक्षीहरूको छेउछाउमा जान नदिनुहोस्। कुखुरा तथा पंक्षीको मासु मजाले धोएपछि राम्ररी पकाएर मात्रै खाने गर्नुहोस्। तपाईको टोल छिमेकमा कुखुरा तथा पंक्षीहरू मरेको देख्नु भएको छ भने तुरुन्तै सरकारी अधिकारी तथा सम्बन्धित स्थानीय निकायहरूमा खबर गर्नुहोस्। यसरी तपाईको टोल छिमेकमा कुखुरा तथा पंक्षीहरू मरेको थाहा पाउनुभयो या शंका लाग्यो भने मास्क लगाएर हिँड्नुहोस्। बर्ड फ्लू मानिसमा सरेमा महामारीको रूप लिन सक्छ। अहिलेसम्म मानवमा बर्ड फ्लू सरिसकेपछि उपचार गर्ने विधि नेपाल भित्रिसकेको छैन। स्वास्थ्यभन्दा ठूलो कुरा केही छैन। बर्ड फ्लू सम्बन्धमा बेलैमा सतर्कता अपनाउन सके यसबाट हुने ठूलो नोक्सानीबाट बच्न सकिन्छ। साथै मानव स्वास्थ्यमा पर्न सक्ने क्षतिबाट पनि जोगिन सकिन्छ। यसका लागि व्यक्ति स्वयंको तत्परताको बढी महत्व हुन्छ।